तयार हुनुहुन्छ नि होइन आजको सेसनको लागि?
एकदमै।
म मेरो सेसन अगाडि बढाउन सक्छु?
सक्नुहुन्छ।
हस्, मेरो सेसनको विषय रहेको छ उत्प्रेरणा। मैले हजुरहरूलाई नै सोध्न चाहेँ, उत्प्रेरणा भन्नाले हजुरहरू के बुझ्नुहुन्छ?
बाहिरी कुनै फ्याक्टरले चाहिँ हामीलाई स्टिमुलस गरेर केही काम गर्न हेल्प गर्यो भने चाहिँ that is motivation.
प्रेरित
उत्प्रेरणा यताको फ्लोरबाट।
कसैलाई केही गरौँ गरौँ लाग्ने भावना जगाउने।
भित्रै भएको डिजायर जसले चाहिँ हामीलाई चाहिँ झन् इन्साइट गर्छ केही काम गर्नु भित्रै भएको।
हस्, सर म्याडमलेहरूले भन्नुभएको कुरालाई नै अगाडि बढाउँदै म मेरो सेसनलाई अगाडि बढाउन चाहन्छु। हजुरले भन्नुभएको कुरा पनि एकदमै राम्रो छ। यसको लागि हामी थोरै स्लाइडमा हेर्न सक्छौँ है त। उत्प्रेरणा भनेको के हो भन्ने कुरा चाहिँ हामी अब यसलाई अन्तिमतिर पनि राख्न सक्छौँ अथवा अगाडि पनि भन्न सक्छौँ। यसको लागि चाहिँ हामी यसको उद्देश्य चाहिँ के हो त भन्ने कुरामा चाहिँ अगाडि बढौँ। हजुरहरूले यहाँ पढ्न सक्नुहुन्छ, पछाडिको साथीले पढिदिनुहोस् न।
हामीलाई भन्नुभयो, ठिक छ म पढिदिन्छु, अलिअलि पछाडि के भयो होइन भन्नु। उत्प्रेरणा भनेको के हो बताउन सक्नेछन्, मास्लोको आवश्यकताको सिद्धान्तको बारेमा बताउन सक्नेछन् र सो उत्प्रेरणाको तरिकाहरू प्रयोग गर्न सक्नेछन् भन्ने चाहिँ यो सत्रको उद्देश्य रहेको छ। बसौँ म्याडम।
हस्, thank you ma'am. ल, हजुरहरूलाई म भन्न गइरहेको छु, हेरिदिनु हुन सक्नुहुन्छ। उत्प्रेरणा भनेको इच्छित कार्य गराउन कसैलाई वा आफूलाई उत्साहित गराउने एउटा कार्य नै उत्प्रेरणाको कार्य हो। यो हाम्रो दैनिक जीवनमा, हाम्रो व्यवसाय जीवनमा, हाम्रो हरेक पाटोहरूमा चाहिँ यो इन्क्लुडिङ गर्ने हुन्छ, यानि कि त्यसलाई हामीले चाहिँ सँगै राखेर चाहिँ अगाडि बढ्ने हुन्छ। जब हामीसँग उत्प्रेरणा नै छैन भने हामीसँग जोस जाँगर नै हराएर जान्छ। त्यो जोस जाँगरलाई चाहिँ हामीले उजागर गर्नको लागि चाहिँ हामीले सधैँभरि हामी चाहिँ उत्प्रेरित हुनुपर्ने हुन्छ। जस्तै हामी प्रशिक्षण कार्यक्रममा आउँदाखेरि पनि हामीसँग जागरण थियो, उत्प्रेरणा थियो, हामी यहाँ आएर हामीले नलेजहरू प्राप्त गर्ने भयौँ। क्लियर छ? अगाडि बढौँ।
प्लिज।
हरेक मानवीय व्यवहार आवश्यकतामा सन्तुष्टिसँग निर्देशित हुने गर्दछ। मानिसका हरेक व्यवहारहरू चाहिँ आफ्नो उत्प्रेरणासँग चाहिँ सन्तुष्टि हुने गर्दछ। कहिलेकाहीँ त्यसमा असन्तुष्टि पनि हुने गर्दछ, तर हामीले नेगेटिभ भन्दा पनि पोजिटिभ पाटोलाई चाहिँ हामीले अगाडि बढाउन सक्दछौँ। उत्प्रेरणाको मेन चुरो भनेको चाहिँ आवश्यकता पुरा गर्नु हो। जब हामीहरूलाई केही चिजको उत्प्रेरणा जाग्यो भने अन्तिम बिन्दुसम्म हामी पुगेनौँ भने चाहिँ त्यसको चाहिँ हामीले पाउने रिजल्ट चाहिँ हामीले प्राप्त नगरिरहेको अवस्था हुन्छ र हामीले रिजल्ट प्राप्त नगरेसम्म चाहिँ हामी एकहोरो रूपमा लागिरहन्छौँ। जब हामी जे चिजमा लागेका छौँ त्यो चिजलाई पुरा गर्नको लागि चाहिँ हामी एकहोरो रूपमा लागिरहेका हुन्छौँ र जब हामी आवश्यकता पुरा हुन्छ हामीलाई आत्मसन्तुष्टि हुन्छ अनि हामी चाहिँ न्युट्रल अवस्थामा जान्छौँ। मैले हजुरहरूलाई एउटा चार्ट देखाउन खोजिरहेको छु। यो चाहिँ 1942मा मास्लो भन्ने एकजना अत्यन्तै ठुलो विद्वान व्यक्तित्वबाट तयार पारिएको एउटा चार्ट हो। जस्तै हामी इकोनोमिक्समा एडम स्मिथको सिद्धान्त गर्छौँ, लाई अपनाएर अगाडि बढ्छौँ भने हामी विज्ञानमा
Albert Einstein.
आइन्स्टाइनको नियमलाई हामीले अगाडि बढाउँछौँ भने चाहिँ हामीले उत्प्रेरणा मोटिभेसनको लागि चाहिँ हामीले एउटा उहाँको फ्लिप चार्टलाई पनि हामीले अगाडि बढाउन सक्छौँ। यसको लागि रह्यो शारीरिक आवश्यकता, सुरक्षाको आवश्यकता, सामाजिक आवश्यकता, सम्मानको आवश्यकता र लास्टमा हामीलाई पाउने चाहना राख्ने भनेको चाहिँ आत्मयथार्थपरको आवश्यकता। म हजुरहरूलाई नै सोध्न चाहेँ, शारीरिक आवश्यकता के भयो भने चाहिँ हामीहरूले पुरा गर्न सक्छौँ?
राम्रो केही लेख्नुभएको छ, घाँस बाँस कपास।
खाना लाउन पसलको राम्रो खाना भयो भने।
हजुर, जब हाम्रो शारीरिक आवश्यकता हामीलाई घाँस बाँस कपासको आवश्यकता पुरा हुन्छ, त्यस पछाडि हामी एक तह माथि उठेर सुरक्षाको आवश्यकताको लागि चाहिँ हामीले अनुभूति गरिरहेका हुन्छौँ। त्यसको लागि जब सुरक्षाको आवश्यकता हामीलाई अनुभूति भयो, हामीलाई पर्याप्त भयो भन्ने लाग्यो भने हामी एक खुड्किलो अगाडि बढ्न चाहन्छौँ। त्यस पछाडि हामीलाई सामाजिक आवश्यकता पर्छ, हामी समाजमा मिल्न चाहन्छौँ, देखिएका भइपरिआएका हरेक परिस्थितिहरूसँग हामी समावेश हुन सक्छौँ भने त्यो चाहिँ हाम्रो के रह्यो? सामाजिक आवश्यकता। जब हामी सामाजिक आवश्यकता पुरा गर्छौँ त्यस पछाडि हामीलाई सम्मानको आवश्यकता पर्छ। कसैले मलाई राम्रो भनिदियो अथवा मैले गरेका कामहरूको पोजिटिभ अथवा नेगेटिभ के फिडब्याक आउँछ त्यो प्राप्त होस् भन्ने कुरा चाहिँ हामीले कुन स्टेजमा पुरा गर्न सक्ने रहेछौँ? चौथो स्टेजमा।
र अन्तिम अवस्था रहेको छ आत्मयथार्थपरको आवश्यकता। हजुरहरूले आफ्नो दैनिक जीवनमा अथवा व्यावसायिक जीवनमा अथवा आफ्नो कार्यालय जीवनमा यसको सन्तुष्टि प्राप्त गर्न सक्नुभएको छ? हजुरहरूले आफ्नो दैनिक जीवनमा अथवा कार्यालय जीवनमा अथवा आफ्नो भइपरि आउने जीवनमा चाहिँ आत्मयथार्थपरको आवश्यकतालाई चाहिँ आफूले पुरा भएको छ भन्ने फिल गर्नुभएको छ, स्मरण गर्न सक्नुभएको छ? छ भन्ने एउटा भनिदिनुहोस् न प्लिज।
आफ्नो आवश्यकता मलाई चाहिँ चाहिएको बेलामा म आफूले जे चाहियो त्यो सामान किन्न सक्छु।
हो, उहाँलाई जे आफ्नो आवश्यकता छ त्यो पुरा गर्न सक्यो भने चाहिँ आफूलाई खुसी प्राप्त भयो। जस्तै क्रिकेट हेर्ने दर्शकहरूको लागि जब क्रिकेट गेम आउँछ, आफ्नो रातको 12 बजी आएको छ भने पनि निन्द्रा त्यागेर चाहिँ क्रिकेटप्रति चाहिँ उहाँहरू चाहिँ लायक भएर अब के हुन्छ अब के हुन्छ भन्ने उत्सुकताको साथ
हेर्न सक्छु।
हिजोको क्रिकेटमा त धन्न मुटु नै फुटेन भने।
हेर्न सक्नुहुन्छ। हस्,
मुटु फुट्ने।
यसमा हजुरहरू क्लियर हुनुहुन्छ? मैले हजुरहरूलाई एउटा प्रश्न सोध्न चाहेँ है, के मानिसलाई पैसाले मात्र उत्प्रेरित गर्न सक्छ?
सक्दैन।
सक्दैन।
अब हजुरहरू एक मिनटलाई यो फ्लोरमा यो हजुरहरूलाई प्रश्न छोड्न चाहेँ, यसको उत्तर हजुरहरूले मलाई दिनुहुन्छ भन्ने म पूर्ण आशा छु, किनभने हजुरहरू एकदमै विद्वान हुनुहुन्छ, आफ्नो क्षेत्रमा लागि परिरहनु भएको छ। मैले हजुरहरूबाट उत्तरको अपेक्षा राखेँ।
माया चाहियो, प्रेम चाहियो, स्नेह चाहियो, सम्मान चाहियो, होइन?
छैन, किन भन्दा सबै कुरा पैसाले सबै कुरा प्राप्त हुँदैन। मलाई अहिले तिर्खा लाग्यो भने पैसा खाएर हुँदैन, पानी नै खानुपर्छ होइन। मलाई वस्तु नै चाहिन्छ। त्यो हिजोको वस्तु विनिमयको जुन परिस्थिति छ।